विचार भयो। त्यसै हुनाले राधाजी र द्वारपाल श्रीदामामा एक आपसमा श्राप पर्ने प्रसङ्ग आउँछ। त्यसरी श्रीदामा नाम गरेको द्वारपालले पनि राधाजीलाई श्राप दिनुभएको छ। द्वारपालले नचिनेर पहिले राधाजीलाई रोक्नुहुन्छ, भगवानको आफ्नो भवनमा जान दिनुहुन्न। राधाजीले श्रीदामालाई श्राप दिनुहुन्छ, तिमी त यस्तो कठोर रहेछौ, तिमी अज्ञानी छौ, जड छौ, त्यसै हुनाले तिमी एउटा गोठालो बनेर धरतीमा जानुपर्छ भनेर श्राप दिनुहुन्छ, तिमी यो ठाउँमा बस्न लायक छैनौ भनेर। अनि ती श्रीदामाले पनि राधाजीलाई भन्नुहुन्छ, मलाई त यसरी भगवानदेखि वियोग बनाउने श्राप दिनुभयो भने तपाईँ पनि 100 वर्षसम्म भगवानदेखि अलगै बस्नु परोस् भनेर त्यो द्वारपाल श्रीदामाले पनि राधाजीलाई श्राप दिनुभयो। त राधाजीलाई त यो बडा पीडा भयो। अब यसको लामो प्रसङ्ग भोलि पर्सि पक्कै सुन्नुहुनेछ। त्यसपछि अब राधाजी 100 वर्षसम्म वियोग हुने प्रसङ्ग भयो र यता भगवानको इच्छाले धरतीमा अब वृन्दावन पनि आउनुभयो, यमुना पनि आउनुभयो, गोवर्धन पनि आउनुभयो। त वृन्दावन कहाँबाट आउनुभयो त? भगवानकै धामबाट आउनुभएको यहाँ वृन्दावन। अनि यमुना पनि त्यस्तै गोवर्धन पर्वत पनि। त यस प्रकारले भगवानले आएर लीला गर्नको लागि नै भनेर लिएर आउनुभएको वृन्दावन, जो राधाजीलाई यति धेरै प्रिय भएर पहिले राधाजीकै कारणले पठाइदिनु भयो, तर राधाजी आएर भगवानसँग 100 वर्षसम्म भेट्न नपाउने हुनुभयो। त्यसैले राधाजी पहिले नै धरतीमा आउनुभयो, श्राप पर्ने बित्तिकै धरतीमा राधाजीको अवतार भयो। अब राधाजी भगवानभन्दा 4 वर्ष जेठी हुनुहुन्छ। 4 वर्ष अगाडि नै राधाजीको जन्म अवतार बर्सानामा भयो, हजुरहरू सबैलाई थाहा छ। त्यसपछि लीलावश भगवानको फेरि जो पूर्व समयदेखि तपस्या गरिरहेका ती धरा नाम गरेकी र द्रोण नाम गरेका उहाँहरू अष्टवसुमध्ये देवताहरूको गणमा हुनुहुन्थ्यो। यी जो भगवानलाई प्राप्त गरौँ भनेर पहिलेदेखि तपस्या गर्ने वसु नाम गरेका वसु देवता, 8 वसुहरू देवताको नाममा आउनुहुन्छ। उहाँ द्रोण नाम गरेको वसु र धरा नाम गरेको उहाँको पत्नी, ती दुवै गृहस्थ भक्तले भगवान श्रीकृष्णलाई प्रत्यक्ष दर्शन गर्न सकौँ भनेर तपस्या गरिरहनु भएको थियो। र आकाशवाणी भयो, उहाँहरूको तपस्या पुरा हुन नपाउँदै आकाशवाणी भयो, यो जन्ममा त तिमीहरूलाई सम्भव भएन, अब अघिल्लो मेरो जन्म धरतीमा हुँदैछ, कृष्णावतार भएर जब आउँछु त म तिमीहरूकै पुत्र भएर आउनेछु, त्यस कारणले सारा तिमीहरूको इच्छा पूर्ण हुनेछ भनेर यसरी आकाशवाणीबाट ती द्रोण नाम गरेको वसु र उहाँको पत्नी धरा नाम गरेको पत्नीलाई यो आश्वासन भयो। त्यसो हुनाले भगवानसँग यति नजिकको सम्बन्ध हामी साधारण रूपमा मात्र यो अवसर प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले भगवानलाई प्राप्त गर्न त यति धेरै प्यास जागेको हुनुपर्छ, यति धेरै हामीमा भगवत प्राप्तिको चाहना हुनुपर्छ, इच्छा हुनुपर्छ, तब नै भगवानलाई यति नजिकबाट हामीले बुझ्न, देख्न, भगवानसँग वार्ता गर्न पाउनेछौँ। त्यस कारणले मनुष्य जीवनको सर्वोपरि लाभ, मनुष्य जीवनको सबैभन्दा उत्तम लाभ नै त्यही नै हो, मनुष्यले यही जन्ममा भगवानको अनुभव गर्न सकोस् अथवा यहाँ यो हाम्रो जीवनलाई सफल बनाउन भगवानको अनुभव गर्न सकौँ भन्ने प्यास जागोस्। यस्तो प्यास जगाउन सक्यौँ भने नै मनुष्य जीवन धन्य हो। यस्तो प्यास जागेका ती गृहस्थ जो नरनारी हुनुहुन्थ्यो, उहाँहरूले पूर्वजन्ममै यति धेरै तपस्या गर्नुभएको थियो र अनि अब भगवानको अवतार हुनुभन्दा अगाडि उहाँहरूको पनि वृन्दावनमा जन्म भयो। कसको त भन्दा तिनै द्रोण वसु र धरा नामकी उहाँको पत्नीको। त्यसपछि यता वसुदेव र देवकी जो बनेर आउनुभएको छ, उहाँहरूले पनि पूर्वजन्ममा त्यसै गरी तपस्या गर्नुभएको छ। उहाँहरूले पहिले वामन अवतारमा भगवानलाई प्राप्त गर्नुभएको छ सत्ययुगमा। त्यही नै व्यक्ति यता अहिले वसुदेव र देवकी बनेर आउनुहुन्छ अवतार लिएर। पूर्वजन्मदेखिको प्यास छ भगवानलाई प्राप्त गर्ने, भगवानलाई पुत्र जस्तै बनाएर खेलाउन पाऊँ, भगवानसँग यति नजिक हुन पाऊँ भन्ने प्यास छ। त्यसै हुनाले त्यसरी आराधना गरेको व्यक्तिहरूको नै अवतार भयो यो वृन्दावन मथुरामा। र यता नन्द बाबा र यशोदा बनेर ती द्रोण र धरा आउनुभयो। कहाँ आउनुभयो त? नन्द बाबा र यशोदा बनेर हजुरहरूलाई थाहा छ कि छैन? गोकुलमा हो कि नन्दगाउँमा हो कि मथुरामा होला? कहाँ आउनुभयो होला? हजुर, हो, नन्दगाउँमा आउनुभयो यशोदा र नन्द बाबा बनेर। यस प्रकारले गोकुलमा आउनुभयो, गोकुलमा आउनुभयो। त यस प्रकारले अवतार लिएर आउनुभएका नन्द बाबा र यशोदाको पूर्वजन्मको तपस्या नै यस्तो थियो। हजुरहरूलाई यो बुझाउन खोजेको, पूर्वजन्मको तपस्याको प्रभावले अब भगवानले अवतार लिएर वसुदेव र देवकीको माध्यमबाट कोखबाट अवतार लिएर जेलमा अवतार लिए तापनि वास्तविक पुत्रको आनन्द चाहिँ कसलाई दिनुभयो भगवानले? भन्नु त, देवकीलाई दिनुभयो कि यशोदालाई दिनुभयो? यशोदालाई दिनुभयो। देवकीले त जन्म मात्रै गराउनु भयो, देवकी त गर्भ धारण गरेर भगवानलाई केही समय थोरै आनन्द लिनुभयो भगवानको सान्निध्यको। बाँकी जो पुत्रसँग हुने आमा र छोराको जो ममता हो, स्नेह हो, त्यो देवकीले पाउनु भएन, यशोदाले पाउनुभयो। किन पाउनु भएछ त? उहाँले पूर्वजन्ममै यही चाहनाले तपस्या गर्नुभएको थियो। उहाँ दुवैजनाले नन्द बाबा र यशोदाले द्रोण र धरा भएर पूर्वजन्ममै यस्तो तपस्या गर्नुभएको थियो। त्यसैको परिणाम भगवानले वरदान दिनुभएको थियो। त्यो वरदान पुरा गर्न भगवानले त्यही सम्झेर नै अनि त्यो लीला गर्नुभयो र रातारात साटिनु भयो र अनि नन्द बाबाको पुत्र बनेर प्रस्तुत हुनुभयो। आनन्दकन्द भगवानको। यस प्रकारले भगवानले वृन्दावनमा यसरी अवतार लिनुभयो। मैले छोटकरीमा भूमिका मात्रै हजुरहरूलाई बताइदिएको, भोलि पर्सि विस्तारमा आइहाल्छ प्रसङ्ग त। यसरी वृन्दावनको पनि यसरी प्रकट भएको हो। वृन्दावन यो सामान्य यहाँको भूमि होइन, वृन्दावन साक्षात गोलोक धामबाटै भगवानले ल्याइबक्सेको हो। त्यस्तै यमुना, त्यस्तै यी सबै। त्यसपछि अनि भगवान पनि यसरी आफ्नो नित्य धामबाट यहाँ खेल्नको लागि आउनलाई पनि यसरी भूमिका बनाएर, हामीलाई त के थाहा सामान्यलाई, ए नन्द बाबा र यशोदाको छोरा बनेर आउनुभयो भन्छौँ नबुझ्नेले। तर ती परात्पर परब्रह्म परमात्माले पूर्ण तपस्या गरेर पवित्र भएका, पूर्ण भगवानलाई प्राप्त गर्न चाहना गरेका, अत्यन्तै प्यासले आतिएका भक्तहरूलाई आनन्द दिन भगवान आइबक्सन्छ। यदि हामीमा पनि त्यस्तो प्यास भयो भने, हामीमा पनि त्यस्तै भगवत प्राप्ति, भगवानसँग लीला गर्न, भगवानसँग आनन्द लिने इच्छा भयो भने भगवान हाम्रो घर पनि, हाम्रो घरलाई वृन्दावन सम्झेर वृन्दावन बनाएर हामीलाई नै यशोदा र नन्द बाबा सम्झेर कहाँ आइबक्सन्छ? हाम्रै घरमा आइबक्सन्छ। आनन्दकन्द भगवानको। अब आज त मैले ल्याएको छैन, मैले एउटा भजन पनि लेखेको छु, दुई लाइन मात्रै गाइदिन्छु है त, भोलि पर्सि उहाँहरूलाई बताउँला। त्यति लय पनि आउँदैन, तैपनि शब्द मात्रै। कस्तो छ भने भगवान यसरी हाम्रो घरमा नै आइबक्सन्छ, दही खाइबक्सन्छ भन्ने अलिअलि हिन्दीमा हामीले सुनेका छौँ। कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं नाचते नहीं, कौन कहते हैं सोते नहीं भने जस्तै जस्तै छ। यो लय अलि फरक छ। गोपिनी बनी हेर त सखी आउँछन् कृष्ण घर